धरानका वडा अध्यक्ष एमाले त्यागेर एकीकृत समाजवादीमा प्रवेश। उम्मेद्वार टुङ्ग्याउन बालकोटमा एमाले सचिवालयको बैठक जारी। बालुवाटारमा गठबन्धनका शीर्ष नेताहरूको बैठक। जिल्लाहरूमा तालमेलमा समस्या देखिएपछि बालुवाटारमा सुरु भयो गठबन्धनको बैठकको हंगामा। नेपालले एमसीसी पास गरेकोमा अमेरिकी सांसदहरूले दिए धन्यवाद। निर्वाचनको 48 घण्टा अगाडिदेखि सिमानाका बन्द हुने। एकीकृत समाजवादीलाई हराउन विद्रोही उम्मेद्वार उठाएर एमाले षड्यन्त्र गरिरहेको नेता माधव कुमार नेपालको गम्भीर आरोप। डाक्टर बाबुराम भट्टराईकै गिरियनगरमा जसपालाई व्यवस्था, काङ्ग्रेस र माओवादीको मात्रै गठबन्धन हुने। वडाध्यक्ष बन्न एमाले परित्याग गरी एकीकृत समाजवादीमा एक नेता प्रवेश। स्थानीय चुनावमा उम्मेद्वार बन्न राजीनामाको लहर। एमालेसँग एक्लै प्रतिस्पर्धा गर्ने आँट कसैसँग पनि छैन नेता योगेश कुमार भट्टराई। महानगर उपमहानगरपालिकाको उम्मेद्वार टुङ्गो लगाउन काङ्ग्रेसको 2 बजे, एमालेको 3 बजे बैठक बस्दै। माओवादीले हारे प्रतिगमनको जित, जिते सत्यको जित, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। भागबण्डाले नेपाली काङ्ग्रेस स्थानीय नेता कार्यकर्तामा असन्तुष्टि, कतै सामूहिक राजीनामा, कहीँ कतै निर्णय नगर्न दबाव। काङ्ग्रेस एमाले बीचको गोप्य वार्ताले सिन्धुपाल्चोकमा भाँडियो गठबन्धन। जिल्लाको रिपोर्ट सुन्दा उत्साहित हुने स्थिति नदेखिएको माधव कुमार नेपालको भनाई। निर्वाचन सुरक्षामा होमियो, सुरक्षा संयन्त्र 1,68,000 सुरक्षाकर्मी परिचालन। र पितम्बर तिमालसिनालाई स्वागत गर्दै नेता माधव कुमार नेपालले भने केपी शर्मा ओलीको अर्को खुट्टा भाँचियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीको कुर्सीको खुट्टा भाँचिएको टिप्पणी गरेपछि राजनीतिक विरोध यति बेला तरङ्ग पैदा भएको छ। शनिबार नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले उक्त टिप्पणी गरेका हुन्। एकपछि अर्को गर्दै केपी शर्मा ओलीको पार्टीका मानिसहरू धमाधम हाम्रो पार्टीमा प्रवेश गरेका छन्। केपी शर्मा ओलीको कुर्सीको खुट्टा भाँचिएको छ उनले बताएका हुन्। नेकपा स्थापना दिवसको अवसरमा अध्यक्ष माधव कुमार नेपालले एमालेका नेता पितम्बर तिमल्सिनालाई नेकपा एकीकृत समाजवादीमा स्वागत गरेका छन्। अध्यक्ष माधव कुमार नेपालले तिमल्सिनालाई स्वागत गर्दै भने केपी शर्मा ओलीको कुर्सीको एउटा टेको भाँचियो, अर्को खुट्टा पनि बलियो छैन, माधव कुमार नेपालले बताएका हुन्। दर्शकबिन, यसैबीच यता जिल्लाहरूमा तालमेलमा समस्या देखिएपछि बालुवाटारमा गठबन्धनको बैठक फेरि सुरु भएको छ। 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा देशभर चुनावी तालमेल गर्ने विषयमा समस्या देखिन थालेपछि गठबन्धनका शीर्ष नेताहरू छलफलका लागि बालुवाटारमा जुटेका छन्। बालुवाटारमा केही समय अघि मात्र गठबन्धनका नेताहरू जुटेका हुन्। विभिन्न जिल्लामा देखिएको समस्याबारे छलफल गर्न नेताहरू जुटेको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सचिवालयले दिएको जानकारी अनुसार समस्या भएका जिल्लामा केन्द्रबाट नै गठबन्धन टुङ्ग्याउने विषयमा छलफल गर्न यो बैठक बोलाइएको बताइएको छ। कतिपय जिल्लामा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र मात्र मिलेपछि नेकपा एकीकृत समाजवादी पार्टीले यसमा छलफल गर्नुपर्ने माग समेत गरिएको छ। दर्शकबिन, यसैबीच यता भने डाक्टर बाबुराम भट्टराईलाई गठबन्धनले व्यवस्था गरेको छ। जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको चुनावी क्षेत्रमा रहेको गोर्खामा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच मात्रै चुनावी तालमेल हुने भएको छ। दुई दलका नेताहरूबीच काङ्ग्रेसले 7 र माओवादी केन्द्रले 4वटा पालिका लिएर गठबन्धन गर्ने सहमति गरेका छन्। काङ्ग्रेसले गोर्खा नगरपालिका, गण्डकी गाउँपालिका, भीमसेन गाउँपालिका लगायतका विभिन्न लिनेछ भने माओवादी केन्द्रले पालुङटार लगायतका नगरपालिका र गाउँपालिका लिने बताइएको छ। काङ्ग्रेसले यसअघि मेयर जितेको पालुङटारमा समेत दर्शकबिन दावी गरेको माओवादीलाई दिएको बताइएको छ। दर्शकबिन, अन्तत डाक्टर बाबुराम भट्टराईकै गिरियानगरमा जसपालाई व्यवस्था गरेपछि काङ्ग्रेस र माओवादी केन्द्रको मात्रै गठबन्धन हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेपाली कांग्रेसका शीर्ष नेताहरूको बैठकमा चर्काचर्की र झन्डै हात हालाहालको स्थिति भएको छ। हिजो राति बालुवाटारमा बसेको कांग्रेस शीर्ष नेताहरूको बैठकमा विराटनगर महानगरपालिकाको मेयरका विषयमा कुरा नमिल्दा चर्काचर्की भएको हो। सभापति शेरबहादुर देउवा र शेखर कोइराला बीच चर्काचर्की भएको हो। बैठक राति 11:30 बजेसम्म चलेको थियो, तर उम्मेद्वार छनौटमा सहमति हुन नसकेको अवस्था रहेको छ। विराटनगरको राजनीतिक तपाईहरू बुझ्नुहुन्न, अमृत अर्याललाई मेयर बनाउनु पर्छ भनेपछि शेखर कोइरालाले भने 2054 सालमा मेयर लडेर हारेको मान्छेलाई टिकट अहिले दिने भन्दै प्रश्न गरेका थिए। सांसद, मन्त्री, मुख्यमन्त्री बनाउनुहोस् अलग कुरा भयो, उहाँलाई मेयरमा झार्ने काम नगर्नुहोस्। विराटनगरको निर्णय गर्दा तपाईले महेश आचार्य र मिनेन्द्र रिजाललाई सोध्नुभयो भनेर प्रश्न गरेका हुन्। जवाबमा देउवाले अमृत अर्याललाई मेयर बनाउने बताएका थिए। फेरि शेखर कोइरालाले आफ्नो अड्यान दोहोऱ्याउँदै विराटनगर टुङ्गो नलगाई अघि नबढ्ने बताएका थिए। बैठकमा नेता कृष्ण सिटौलाले भने भीम पराजुलीलाई मेयर बनाउनु पर्ने अडान राखेका थिए। भीमलाई टिकट दिए जित्ने सिटौलाको दाबी रहेको थियो। जवाबमा फेरि शेखरले एउटै मान्छेलाई पटक पटक अवसर दिँदा पार्टीमा न्याय र व्यवस्थापन कसरी हुन्छ भन्दै चर्किएका थिए। शेखर कोइरालाको कुरा नेता विमलेन्द्र निधि र शशाङ्क कोइरालाले भने समर्थन गरेका थिए। शेखर विराटनगरमा नागेश कोइरालालाई टिकट दिनुपर्ने अडानमा छन्। शीर्ष नेताहरूको अहिलेको बैठक सुरु भएको छ। आज 11 बजेबाट कार्य सम्पादन समितिको बैठक बस्दैछ। दर्शकबिन, मध्यरातको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा र शेखर कोइरालाबीच झन्डै हात हालाहालको स्थिति भएको हो। दर्शकबिन, यता भने मेयरको उम्मेद्वार पाउनुपर्ने माग गर्दै पोखरामा कांग्रेसले कार्यालय अगाडि नाराबाजी गरेका छन्। पोखरा महानगरपालिकाको मेयरको उम्मेद्वार आफूहरूले पाउनुपर्ने माग गर्दै नेपाली कांग्रेसका वडा सभापतिहरूले कांग्रेसको जिल्ला पार्टी कार्यालयमा नाराबाजी गरेका हुन्। सत्तारूढ दल गठबन्धनमा रहेका दलहरूको भागबण्डाको अनुसार पोखरा महानगरपालिकाको मेयर उम्मेद्वार एकीकृत समाजवादी पार्टीको भागमा परेको छ। तर महानगरपालिकाको 33वटै वडाका सभापतिहरूले मेयरको उम्मेद्वार कांग्रेसले हुनुपर्ने माग गर्दै पार्टी कार्यालयमा नाराबाजी गरेका हुन्। पोखरा महानगरपालिकाको तालमेलको विषयमा नेपाली कांग्रेसभित्र विवाद छ। केन्द्रका नेताहरूले स्थानीय तह कमजोर बनाउने गरी सहमति गरेकाले स्वीकार गर्न नसकिने जिल्ला सचिव भानु ढकालले बताएका छन्। पोखराका वडा होस् वा पालिका गठबन्धन दललाई दिन सकिँदैन, केही वडा सदस्य मात्रै सहमति गर्न सकिन्छ, नत्र कांग्रेसलाई आघात हुन्छ, गठबन्धन अगाडि जाँदैन उनले बताएका छन्। यसैबीच दर्शकबिन, पोखरामा निकै चर्को विवाद कांग्रेसमा देखिएको हो। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पाँच दलीय गठबन्धन बीच जिल्ला तहमा भइरहेको स्थानीय तहको सिट बाँडफाँडप्रति असन्तुष्टि जनाएका छन्। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले जिल्ला तहको रिपोर्टले आफूहरूलाई उत्साहित नबनाएको बताएका छन्। पाँच दलीय गठबन्धन बीच महानगरपालिका र उपमहानगरपालिकामा गरिएको पदहरूको बाँडफाँड उत्साहवर्धक थियो र यसले राम्रो सन्देश पनि दिएको छ। तर विभिन्न जिल्लाको रिपोर्टहरू सुन्दाखेरि त्यति आशावादी उत्साहित हुने स्थिति नभएको उनले बताएका छन्। 2074 सालको स्थानीय तह निर्वाचनमा एमाले जितेको ठाउँमा आफ्नो पार्टीले पार्टीको पहिलो हक र दाबी लाग्ने सहमति भए तापनि त्यसअनुसार बाँडफाँड नभएको भन्दै उनले असन्तुष्ट व्यक्त गरेका छन्। हामीले भनेका थियौँ, नेकपा माओवादी केन्द्रले जितेको ठाउँमा सोही पार्टी, नेपाली कांग्रेसले जितेको ठाउँमा कांग्रेस, जनता समाजवादी पार्टीले जितेको ठाउँमा सोही पार्टीले पार्टीको उम्मेद्वार उठाउनुपर्छ, त्यसमा आम रूपमा ठिकै छ उनले भने। तर नेकपा एमाले जितेको ठाउँमा पहिलो हक र दाबी हाम्रो लाग्नुपर्छ उनले बताएका हुन्। कुरो त यसमा ठिकै भएको थियो, त्यसअनुसार काम नभएको भन्दै असन्तुष्टि जनाएका हुन्। त्यस्तै नेमिनेसनकै बेलामा विद्रोह उम्मेद्वार उठाएर आफ्नो पार्टीलाई हराउन एमाले लागि परिरहेको समेत बताएका छन्। केन्द्र सरकार प्रदेश सरकारबाट हटेको र राष्ट्रिय सभा निर्वाचनबाट पछारिएपछिको उल्लेख गर्दै उनले एमालेलाई पहिलो शक्ति हुँ भन्ने दम्भ नचाल्न समेत चेतावनी दिएका छन्। यसैबीच भोलिसम्म नेमिनेसन फाइनल गर्ने दिन हो, पर्सि पनि नेमिनेसन गर्ने दिन हो। यो दुई दिन राखिएकोमा पनि षड्यन्त्र होला। 11 गते नेमिनेसन गर्नलान् र 12 गते मान्छेका अनुहार हेरी विद्रोही उम्मेद्वार खडा गरिदिउँला भनी सोचेका होलान् उनले भने। अनि आफूले मात्रै त्यसको किकटम गिफ्टम गर्न जानेको छ भनी ठानेका होलान्, अरूले पनि त्यत्रो टिकटम गिकटम गर्न जानेको अध्यक्ष माधव कुमार नेपालले आफूले जानेको बताएका छन्। दर्शकबिन, गठबन्धनले काङ्ग्रेसमा कलह, राजनीतिको लहरदेखि तालाबन्दीसम्म पुर्याएको छ। दर्शकबिन, भागबण्डाले नेपाली काङ्ग्रेस स्थानीय तह नेता कार्यकर्तामा निकै असन्तुष्ट छाएको छ। कतै सामूहिक राजीनामा दिएका छन्, कहीँ निर्णय सच्याउन दबाब दिएको छ, कहीँ कतै भने भीषण आन्दोलन गर्दै नेताहरूलाई भटाभट कुटिरहेको अवस्था रहेको छ। हो दर्शकबिन, यसैबीच आगामी स्थानीय तह निर्वाचनमा जनकपुर उपमहानगरपालिकाको मेयर जनता समाजवादी पार्टी जसपालाई दिएको विरोधमा शुक्रबार नेपाली काङ्ग्रेसका नगर सभापति मनोज कुमार शाहले पदबाट राजीनामा दिएका।